नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीतिमा देखेका विभिन्न किसिमका घटना परिघटना, पछिल्लो समय बालेन शाह सरकारको आलोचना वात्तै बढेको छ र त्यस सरकारमा सम्मिलित मन्त्री अथवा त्यो पार्टीका सांसदहरूका गतिविधि हेर्ने हो भने मुलुकको राजनीति बडो उदेक लाग्दो अवस्थामा छ। सुनसरी घटना भर्खरै हामीले देख्यौँ, त्यसपछि संसदमा जवाब दिने क्रममा गृहमन्त्रीले जसरी प्रश्न सोध्न पाइँदैन भनेर केटाकेटी पारामा, बचकना पारामा गृहमन्त्री प्रस्तुत भए। निर्मला पन्तको विषयमा एकजना सांसदले संसदमा राष्ट्रिय सभामा उठाएको प्रश्नपछि गृहमन्त्रीको जवाफ हेर्ने हो भने बडो उदेक लाग्दो र बडो उराठ लाग्दो थियो। सर्वाधिक आलोचना भएपछि उनले फेरि संसदको रोस्टमबाट माफी मागे, हामी बच्चा छौँ, तपाईँहरूबाट सिक्दैछौँ, सिक्नु बाँकी छ भनेर फेरि उनी यो अवस्थामा आउनु पर्यो। सरकारको यस्तो गतिविधि छ, बालेन त्यस्तै छन्, संसदमा कालो चस्मा लाउन अब नपाइने भएको छ, प्रधानमन्त्रीले के गर्ने हुन् भन्ने प्रश्न छ। राजु पाण्डेको अवस्था त्यस्तो छ, आशिका तामाङको अवस्था त्यस्तो, खगेन्द्र सुनारको अवस्था त्यस्तो। यो बिचमा अचम्मका दृश्य देखिए। भदौ 23को परिवर्तनपछि काङ्ग्रेसले विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशन र नियमित महाधिवेशन भन्नेको बडो लफडाबाजी चल्यो, माथापाछी चल्यो र त्यो चल्दा चल्दै काङ्ग्रेसमा गगन थापाले मान्यता पाए अदालत र निर्वाचन आयोगबाट, तर निस्साको लागि देउबा पक्षले जुन अपिल गरेको थियो सर्वोच्च अदालतले यसलाई पूर्ण इजलासमा पठाउने भयो र सुरुदेखि सुनवाई गर्ने। अब गगनले मान्यता नपाए, विशेष महाधिवेशनले मान्यता नपाए काङ्ग्रेसमा के होला? यस्तै यस्तै कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब जिन्जी अथवा युवा अथवा भर्खरका उमेर समूहका भनेर हामीले जसरी इङ्गित गऱ्यौँ, भदौ 23-24को आन्दोलनपछि त्यस्तै समूहको बोलवाला रह्यो। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म त्यस्तै हुनुहुन्छ, संसदमा त्यस्तैको बोलवाला छ। उमेर पाकेका र अनुभव बटुलेका एकदमै नगण्य मात्रामा छन्। मन्त्रीहरूका हरकत र सांसदका हरकत लाजमर्दा भए, मैले भनिराख्नु पर्दैन। अहिले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा रुवाबासी समेत तपाईँले हेरिराख्नु भएको छ। आज गृहमन्त्रीले त्यस्तै अर्को उदेक लाग्दो र उराठ लाग्दो काम गरे कि संसदको रोस्टमबाट हिटलरी शैलीमा प्रस्तुत भए। निर्मला पन्तको बारेमा सोधिएको प्रश्नमा उनले सांसदहरूलाई प्रश्न सोध्न पाइँदैन भने, तर उनको शैली सर्वाधिक आलोचना भएपछि त्यही राष्ट्रिय सभाको संसदको रोस्टमबाट फेरि माफी माग्नुपर्ने स्थिति आयो। हेर्नुहोस् त, एउटा गृहमन्त्री पद है, मैले गृहमन्त्री पदको कुरा गर्दैछु। यो गृहमन्त्री पद सुदन गुरुङको होइन, गृहमन्त्री पदलाई बोधराज न्यौपाने कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो त अब साह्रै लज्जास्पद हो। हामीलाई थाहा छ यस कस्ता पात्रहरू छन् भन्ने कुरो। अब आम जनताले यी पात्रहरू बारेमा देखे। डे वानमै मैले के भनेको थिएँ भने रास्वपाले बहुमत ल्याउँदाखेरि सायदै खुसी भएर बुरुक बुरुक उफ्रिनेमा म पनि होला एकजना परेको थिएँ कि जस्तो लाग्छ, किनभने उफ्रिएको थिएँ, परेको थिएँ, म पनि एकजना उफ्रिनेमा पर्थेँ कि भनेपछि उफ्रिएको थिएँ, परेको थिएँ होला नि त एकजना। यो अवस्था आउँदै गर्दाखेरि रास्वपाका कतिपय मान्छेहरू मन्त्री हुन लायक मान्छेहरू पनि त्यहाँ नभएको, अभाव भएको, खडेरी परेको ठाउँ होइन। तर क्याबिनेट छनौट यस्तो भयो होइन, त्यो आम जनताले के भनेदेखि अब सबैले
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
नयाँ आएका हुन्, राम्रो गर्न आएका हुन् भनेर पढाइ लेखेका छन् भन्न थाले। पढ्न त पढाएर छन्, पास भएका, तर के पढ्या के पढ्या, आफ्नो विषयमा त जम्मै नम्बर त घोकेर नम्बर ल्याउन सक्ने चाहिँ रहेछन् है भन्नेमा प्रमाणित भयो। रवि लामिछानेले 6 महिना अगाडिदेखि ल है सोडिमजी बजेट लेख्दै गर्नुहोस् भनेर भनेको थियो। हालसम्मका सबैभन्दा पत्रो नाम अर्थमन्त्रीको नाममा दर्ज भइसकेको छ, जसले हिजोका व्यतिथिका विरुद्ध जे बोलेको थियो त्योभन्दा थर्ड क्लास व्यतिथिमा आफू प्रस्तुत भए। त्यस्ता समाचारहरू बाहिर आएर बने। के चाहिँ परिवर्तनको के कुरा गर्ने हेर्नुहोस् है। अब बाध्य भएर अहिले सुन्छु भन्दैछन्, उनीहरूको जिम्मेवारी नै हो, यो गलत भयो भने।
अर्को तपाईँको एकदम हौ स्पट भनेर लगाइदिइरहन्छन् कानुन मन्त्री। कानुनमा भएका बुँदाहरू कण्ठ गरेर हुबहु सरर लेख्न सक्ने, जहाँ जहाँ नम्बर लिएर आयो भन्दैमा संविधानको किताब कण्ठ गर्न सक्ने र कण्ठ गरेर नाम लेख्न सक्ने मान्छेले त्यो कानुनको विज्ञता चाहिँ होइन। साइड एन्ड इफेक्ट के हेर्नुपर्छ भन्ने कुरो छैन। त्यसको लागि बडो अनुभव र धेरैजनाको छलफल हुनुपर्छ। अब यहाँ व्याख्या गरेर ओ कानुन पढ्या अरे, यहाँ जसले नि पढाएको छ त, धेरै छन्, बाबुरामले नि पढाएको थियो होइन। र विश्वभरि देश बनाउने मान्छे छन् नि, जसले देश बनाएका छन् अधिकांश तपाईँले नाम लिया मान्छे। अहिलेसम्म मैले देङ साओपिङ होइन, उनले के पढ्या हो त्यतिको चर्चा पनि देखिया छैन, तर चिन उनकै नीतिबाट अहिलेको विश्वमा पुगिसकेका छ। लिक्वानी हो, कोही कानुन पढेका हुन्, कोही के हुन्, अर्थतन्त्र पढेको पनि होइनन्, त्यहाँको लक्ष्य निर्धारित गरेर पढाएर आएका हुन्। देङ साय हुन् या महाथिर हुन् होइन, चाहे मार्गरेट थ्याचर हुन्, चाहे नरेन्द्र मोदी नै हुन्। हेर्नुहोस् है, बरु नेपाललाई अलिकति सोच भएर काम गरेको, पढेको पनि काम पनि सुरु गरेको, एउटा खाका तयार गरेर लक्ष्यमै बोकेर गएको रामप्रकाश चन्द्र लोहनी, जसले पञ्चायतकालमा लिएका नीतिहरू, जसको कार्यान्वयन यदि 55 सालभित्र बहुदल आउने बित्तिकै ती यी बहुदलवादीहरूले यो पञ्चायतकालमा भएको नीति नभनेर यो चाहिँ राम्रो नीति हो, यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेको थियो भने सायद माओवादी भन्ने जातै हुँदैन थियो, देशमा जातै हुँदैन थियो। दुई चारजना उफ्रेर जान्थे, ती मिलाउँथे, हामीले पार्टी खोले जस्तो हुन्थ्यो। हामीले खोल्यौँ नि त पार्टी, अब बटाल जाँदाखेरि 40 ड्याङ्गी ड्याङ होइन, 40 7 40 21 भोट त्यसले होइन, त्यस्ता पार्टी खोलेर उ गरे जस्तो त्यो हालत त्यही हुन्थ्यो।
ड्याङ्की ड्याङ 40,
अनि त्यसपछि तपाईँको यी पढे लेखेको यताउति गरेको भन्ने हुन्थेन, पढाइ लेखाइ भएकाबाट पनि जाँदाखेरि बालेन शाहको तर्फबाट नियुक्ति भएका 10-11 जना जति भए ती सबै ब्याजी समूह, अधिकांश सेम ब्याजका 35, 36, 38, 40का गफ मिल्ने। यो पिकनिक जानलाई टोली मिल्ने हो क्या, यो बिहेमा जनता जाँदाखेरिलाई ग्रुप मिल्ने हो क्या, क्याबिनेटको लागि होइन। डे वानदेखि भनेको छु, त्यो गरे हुनाले खराब भयो। अर्को मैले के भनेको थिएँ भनेदेखि रवि लामिछानेको प्रशिक्षण कार्यक्रमको 2 दिने कार्यक्रम हुँदाखेरि रविले गरेको भाषण, त्यतिखेरको सम्बोधन, यो चाहिँ रवि लामिछानेले अब 59 पटक सुन्नुपर्छ महिनाको एक दिन। 1 गते यही भिडियो फेरि गरेर आफूले आफैले सुन्नु, त्यति सुन्ने हो भनेदेखि यो पार्टी 5 वर्ष टिक्छ। बोधराज नेउपानेको विश्लेषण त्यही हो। यानि कि त्यतिसम्म कार्यकर्ताहरूलाई अब हाम्रो जिम्मेवारी आएको छ, हामीले केही गर्नुपर्छ, हामीलाई माथि हामीलाई 20 महिना पनि लाग्दैन सिद्धिन, किनभने यहाँ त माओवादी सिद्धिया थियो, उसले त 20 वर्ष त खायो, तर हामीलाई 20 महिना पनि जनताले कुर्दैन। त्यसकारण हामीले एक एक कुराहरू संयमित भएर जनताका कुराहरू सुन्दै र हामीले काम गर्ने बेला पनि सोचबुझका साथ गर्नुपर्छ भनेर त्यो साह्रै मलाई मन परेको चिज हो। र मैले के भनेको थिएँ भनेदेखि अब म पनि त बोल्न प्याच प्यार बोल्न जान्ने मान्छे नि त, मैले प्यार प्यार भनेकै हो। रवि लामिछानेले अब 59 पटक यो भिडियो दोहोऱ्याएर सुन्नुपर्छ, तर दोहोऱ्याउने कहिले? प्रत्येक महिनाको पहिलो दिन
1 गते।
1 गते। त्यस पछाडि त्यति नै गर्दाखेरि पनि कति हुने थियो। र सँगै जोडेर भनेको थिएँ, यो 2 दिनले पुग्दैन है, यिनलाई 2 महिनाको ट्रेनिङ चाहिन्छ। यो भद्रगोल सबै ठाउँबाट लिएर आएको, अहिलेसम्म त जम्मै ठाउँबाट कलेक्सन भएर आउने ठाउँ हुन्छ नि, त्यसलाई हामीले काठमाडौँ उपत्यका भन्न सक्छौँ। हनुमन्ते आउँछ, नगरकोटतिरबाट अर्को खोलो आउँछ, बागेश्वरीको अर्को आउँछ, नखुको अर्को खोलो आउँछ, तपाईँको बल्खुको अर्को आउँछ, तपाईँको बागमतीबाट बागमती आउँछ होइन, साली नदीबाट मनहरा आउँछ हो यो। अनि त्यस पछाडि गएर यता कपनतिरबाट रुद्रमती आउँछ, विष्णुमती आउँछ, यिनीहरूका विभिन्न खोलाहरू आउँछन्, सबैको एउटा संरक्षण हुन्छ। त्यसबाट बागमती बनेर चोबारको बाटोबाट निस्किन्छ। तिमीहरूको हालत त्यही हो। यी सबैलाई शुद्ध बनाएर लिएर आयो भने मात्रै सङ्लो पानी जान्छ तल। एउटा मात्रै खोलो धमिलो आयो भनेदेखि तिमीहरूले के त्यो हाम्रो नाग्दा कि टाउदा के हुन्छ, त्यहाँ गएर हेर्दाखेरि सङ्लो पानी पाइँदैन है।
टौद
त्यसकारण यिनीहरूलाई 2 महिना शुद्धिकरण गर्नु जरुरी छ।
यिनलाई भनेको रास्वपालाई
रास्वपाका 182 जनालाई हेर्नुहोस् है,
शुद्धिकरण त पटक पटक होटलमा राखेर उनीहरूले ट्रेनिङ दिए होइन र।
के दिनु नि, मोबाइल चलाएको चलाइ भने सुने होइन, गफ सुनिसके पछाडि कार्यक्रम सिद्धियो, भत्ता पनि तलब होइन त भत्ता त यता सांसदले दिइहाल्छ होइन। अनि त्यसमाथि 101 जान्ने, सबै 101 जान्ने होइन। अहिले म आफैलाई अलिअलि केही जान्दछु कि जस्तो लाग्छ, गफसफ चाहिँ गर्न जान्दछु होला जस्तो लाग्छ कि, नअड्किकन बोल्न चाहिँ जान्दछु कि म, धेरै नजाने पनि त्यति चाहिँ जानेको छु मैले। अब म जतिको विश्लेषण गर्ने मान्छेले नि कस्ताको विश्लेषण गर्नुपर्ने भयो यसलाई, म आफैलाई लाज हुने कुरो हो। माइतीघरका सान सदनका परिसान भनेर भनेको मैले हो। यो ट्रेनिङ कम भयो, त्यसकारण यिनीहरूको हालत यस्तो भयो। आज पटक पटक माफी माग्ने र ब्याक जान पर्ने यस्ता कामहरू एक गल्ती नगर है। मैले त विराज भक्तलाई के भनेको थिएँ भने अगाडि राखेर भनेको थिएँ, खबरदार भोट ठोक बाई ठोक घन्टीमा भोट, मेरा चुपचाप घन्टी छाप हुँदैन विराजजी, ठोक बाई ठोक घन्टीमा भोट भन्ने त्यही हो। तर तिमीहरू कसैलाई पनि जानिन, आएन, भएन, सिक्दैछु एउटा पनि भन्ने शब्दको छुट छैन, छुट छैन। म बुढो भइसकेँ, 35 वर्ष काङ्ग्रेस एमाले खाइदिइसकेँ, तिमीहरू नि बिग्रियो भने कहिले बन्छ देश र मैले सिल्टुमुर खाँदाखेरि नि नदेख्ने, मलाई घात हुँदैन, म माथि घात हुन्छ। त्यसकारण तिमीहरूले जान्दैन, आउँदैन, भएन, सिधैछु, यस्ता शब्द चाहिँदैन मलाई। याद गर्नु, बरु 10चोटि सोच, 11चोटि ट्रेनिङ ल्याऊ, 15जना सल्लाहकार राख, तर सकेसम्म गल्ती नगर। गल्ती एक एक भएर जोडिन्छ। यो सुझाव मैले चुनावभन्दा अगाडि नै दिएको थिएँ र गाउँलेसँग भोट पनि यस्तो मजाले मागिदिएको थिएँ। तपाईँहरू आएर अहिले पटक शेरचन्द ओलीलाई सबक सिकाउनका निम्ति पनि खन्खाचो टर्ने, पैसा नपर्ने, भोलि चाहिन्छ निखारेर फालौँ नभनौँ, तर भोट चाहिँ अहिले नदिउँ, यो तिनवटा पार्टीलाई भोट नहालौँ होइन। र तपाईँहरूलाई माया लाग्छ, त्यहाँ गए पछाडि चिन्ह देख्ने बित्तिकै हात उता जाँदैन भने खुट्टा घरमै छोड्ने। आफ्नो चुनाव चिन्ह देखिसके पछाडि हात अन्त जाँदैन भने खुट्टा घरमै छोडिदियो
भनेर त मैले भने हो।
हो कि होइन भन्नुहोस् न।
हो।
खुट्टा घरमा छोडे पछाडि त हात पुगेन नि त मतपत्रमा, खुट्टा नगइकन त मतपत्रमा पुग्दैन त हात, घरमै छोडिदेऊ खुट्टा भने मैले। यसरी उ गरेर ल्याइयो। र हामीलाई आश थियो अब नयाँ मान्छे हुन् सिक्छन्, किनभने यिनीहरूको त उमेर के नै भएको छ र, यिनीहरू त लर्निङ एन्ड होइन वर्किङ एन्ड लर्निङ दुइटै काम गर्ने मौका पाए, काम पनि गर्नुहुन्छ, प्र्याक्टिकल दिन हुने भयो, यिनीहरूले केही शिक्षा लिँदाखेरि कति सजिलो हुने भयो र यिनीहरूको भविष्य नेतृत्वमा राम्रै छ, त्यो सोच थियो मलाई। ट्रेनिङ 2 दिनको भयो, 2 दिन पनि उही के का ट्रेनिङ नि, त्यसलाई पनि ट्रेनिङ भन्छन्, फुर्ती गरे, त्यसलाई फुर्ती गरे भन्छन्। तिमीहरूभन्दा म ठुलो भनेर मञ्चमा पुगेको, के के नपाएँ भनेर मञ्चमा गएर बोल्न पाएँ भने, सांसदहरूको सभामा बोल्न पाएँ मैले, यही हो फुर्ती मात्र, ट्रेनिङ होइन त्यसलाई भनिँदैन। ट्रेनिङ दिनलाई एक्सपर्टबाट दिनुपर्छ, ट्रेनिङ कार्यक्रमहरू देखाएर गरिनुपर्छ, ताकि यो त समग्र चिज हो नि त, राजनीति भन्ने त समग्र उनीहरूले जानेको विषय होइन नि, जानेको विषय त जाहिर खानलाई हो। राजनीतिमा नजानेको विषय पनि सिक्न पर्ने हो। जस्तो मलाई सरकारले जिम्मेवारी दियो, अहिले मैले तपाईँको अगाडि आएर ट्याउँ ट्याउँ बोले जस्तो पदको जिम्मेवारी लिएर काम गर्न सजिलो छ? हामीले महाभारत नपढ्या भीमसेनलाई कुबेर कहाँ अश्वमेघ यज्ञ लगाउँदा दिन पैसा लिन भनेर पठाएको, पैसा लिन पठाएको, भीमसेन गए, किन आएको भने मलाई दाइले पठाएको युधिष्ठिरले, र अश्वमेध यज्ञको लागि पैसा चाहियो, अनि पैसाको लागि सापटी ऋण चाहिएको, ऋण लिएर आउनु दान होइन ऋण भनेर भनेको छ। भने पछाडि ल पैसा त जति लगे नि मसँग छ भने होइन। कुबेर भने चाहिँ कति फेरि तपाईँलाई म भनिदिन्छु, एकलाई 30वटा सुन्ना दिए पछाडि बल्ल कुबेर होइन्छ। हेर्नुहोस् है, शङ्ख नील पद्म गइसके पछाडि 22वटा चिन्हमा धन, 22वटा सुन्नापछि धन, 24वटा सुन्ना भनेको महाधन, 26वटा सुन्ना भएको लक्ष्मी माता, महालक्ष्मी भने 28वटा सुन्ना हो, 28वटा जिरोको महालक्ष्मी, त्यसको 100 गुणा बढी बल्ल कुबेर,
धनका राजा,
धनका राजा कुबेर। उनीसँग अब त्यत्रो सम्पत्ति भएका ठाउँ ऋण लिन गए को भीमसेन माग्या कसले? युधिष्ठिरले। त्यो पनि 30वटा सुन्ना के थाहा छ अहिले भाउले हिसाब गरौँ भने फेरि 2,89,614ले उडान गर्नुपर्छ।
किन?
त्यतिखेर त सुनको क्वाइन होइन नि त, एक स्वर्ण मुद्रा, एक स्वर्ण मुद्रा एक तोलाको हुन्छ, अनि एक तोला सुनको अहिले 2,89,000 पर्दैन। 5वटा सुन्ना अरू थप्नुहोस्, अहिले कुबेरको सम्पत्ति 36 जिरो भइसक्यो।
कहाँ छन् तिनी?
होइन, अब कहाँ छन् त मलाई के थाहा त, किताबमा छन्।
होइन, त्यत्रो सम्पत्ति राखेर के
भागवत कुन कुबेर उत्तराखण्ड होइन, रावणको दाजु। अनि त्यसपछि गएर कुबेरसँग पैसा माग्न गए पछाडि भीमसेनलाई के भनियो भने, भीमसेनले भने के भनेदेखि पैसा लिएर जाने, पैसा त लिएर जाने, मसँग छ दिन्छु, लिन जस्तो दिन सजिलो हुन्छ कि हुँदैन भनेर कुबेरले प्रश्न सोधे पछाडि भीमसेनले के भन्यो भनेदेखि ए अर्का लिएपछि तिर्नु पर्दैन, त्यसमाथि म त युधिष्ठिरको भाइ र युधिष्ठिर भनेको सत्यवादी, अहिलेसम्म झुट नबोलेका मान्छे र नतिर्ने, बदमासी गर्न त परै जाओस्, झुटो शुद्ध बोल्न नसक्ने मान्छे युधिष्ठिरलाई तपाईँको सापट लिए पछाडि लिन जस्तो तिर्न गाह्रो हुन्छ, जसरी लिन्छ त्यसै गरी तिरिन्छ भने पछाडि पैसा छैन, म तिमीलाई पैसा दिन्न, मसँग पैसा भएको पैसा मेरो काममा लागिसक्यो, मसँग छैन सम्पत्ति, जाऊ भन्ने पछाडि कुबेरले पैसा छैन भनेर पठाइदिए पछाडि मुरमुरिँदै घर गयो।
सत्य।
त्यो कस्तासँग पैसा माग्नु पठाएको त दाजु, पैसा छैन भन्ने भनेर रन्थनेर गर। अनि तँलाई के प्रश्न सोधेको थियो कुबेरले? लिन जस्तो दिन हुन्छ कि हुँदैन भनेर सोधेको थियो। अनि तैँले के भनिस् त भने अर्का पैसा लिए पछाडि जसरी ल्याए त्यसरी तिर्नु पर्दैन, मजाले तिरिन्छ, त्यसमाथि सत्यवादी युधिष्ठिरले बोले वचन भनेर भन्यो भने हो, त्यही भएर पैसा नपाएको तैँले, फेरि जा र गएर भन्, के भन् भने पछाडि ल यो कुरो गर तैँले, यहाँभन्दा बढ्ता बोल्ने होइन नि, फेरि जा भनिदिएपछि कुबेर ठाँ गए फेरि भीमसेन दोहोऱ्याएर, किन आएको, दोहोऱ्याएर आयो नि भने। अनि त्यस पछाडि पैसा त चाहियो नै रे, एकचोटि फेरि जा भनेर दाइले भन्नुभयो। दाइले हराए पछाडि नाइ भन्न सकिनँ, म आएँ भन्छ। के भने लिन जस्तो दिन हुन्छ कि हुँदैन भने। अनि त्यसो भने पछाडि मेरो दाजुले त्यो भने पछाडि लिन जस्तो दिनु हुँदैन, लिन त अर्काले कमाएर थुपारे हो, माग्दै पछाडि हातभरि हालेपछि लिएर गएर हुन्छ, तिर्नलाई त कमाएर तिर्नुपर्छ, लिन जस्तो सजिलो हुँदैन, तिर्न गाह्रो हुन्छ, तर गाह्रो भए पनि तिर्छु, कष्ट गर्छु तिर्छु भनेको छ। कति चाहियो लैजाऊ। यति हालिदिए कि बैलगाडाले, गाडामा हेर्नुहोस् है, हस्तिनापुरको बाटो तपाईँलाई थाहा छ, सम्म होइन त्यो ठाउँ, सम्म ठाउँमा बैलगाडाले गाडामाथि ताने, गोरुले ताने गाडा हो, त्यो गाडामा टायर राखेर गोरुले तान्दाखेरि भरिएन, ट्र्याक्टर बराबर भयो होइन। त्यहाँ राखेका स्वर्ण मुद्राहरू सबै लिएर जाँदाखेरि सम्म ठाउँमा बैलगाडाले गोरुले तान्न नसके पछाडि कुबेरले घरमा राख्या जाँदाखेरि थुक लाउँदै तोरीको गेडो टिप्दै गरेका थिए कुबेर, पछाडि सर्लक्क के गर्दै त्यो गाडाको अगाडि लिएर आएर तोरी छर्दै घर्रै भुइँमा छोडिदिए। मौकामा हिरा फोर्नु, बेमौकामा कौडी नछोड्नु भन्ने उखान त्यहाँबाट आएको। भने उनले तोरी सर्दे पछाडि तोरीको गेडामाथि त टायर गुडो नि त, चिप्ल्यो नि। कति सम्पत्ति ऋण ल्याएको होला युधिष्ठिरले, हो? अब तपाईँ अनुमान ल्याउनुहोस्। भने पछाडि यिनलाई ए बाबा तिमीहरूलाई बोल्लो जस्तो गर्न सजिलो छैन, के के नजाने हो, भोट धेरै आयोमा काम गर्न जानिन्छ, जानिन्छ।
अनि जो हेऱ्यो त्यो त्यस्तै क्या। अब प्रधानमन्त्री हेऱ्यो प्रधानमन्त्री त्यस्तै, अर्थमन्त्री हेऱ्यो अर्थमन्त्री त्यस्तै, कानुन मन्त्री हेऱ्यो कानुन मन्त्री त्यस्तै, गृहमन्त्री हेऱ्यो गृहमन्त्री त्यस्तै।
पटक सुन्नु न, पटक पटक मैले भनेपछि उस्तै
के भयो भने अब
थाहा नभए के भए हुनु नि, फुर्ती बढी भए काम गर्ने ढङ्ग नपुग्या।
गृहमन्त्रीले आधा घन्टा अगाडि त्यही रोस्टमबाट एकजना सांसदले निर्मला पन्तको हत्याको विषयमा प्रश्न उठाउँदा प्रश्न गर्न पाइँदैन, तपाईँहरू के गर्नुभएको थियो हिजो, अब यो प्रश्न सोध्न पाइँदैन भनेर हुकुमी शैलीमा, हिटलरी शैलीमा जवाफ दिए। पछि सञ्चार माध्यममा यत्र तत्र जताततै आलोचना भएपछि माफी मागे। हामी त सिक्दैछौँ, तपाईँहरूबाट बल्ल सिक्दैछौँ। यो के प्रेसर हाई भएर बोले कि
सिक्दैछौ भनेदेखि अस्ति बोलचाल बन्द गरेर किन हिँड्या त? तिनै काङ्ग्रेस एमालेका हारेका सांसद लिएर आएर सदना कसरी चल्ने कसरी बोल्ने भनेर तालिम ल्याए भए हुँदैन थियो त।
सिक्दैछन् रे त्यही
कहिले सिक्छन् रे यिनले?
काङ्ग्रेस एमालेसँगै।
आज भनौँ भोलि भनौँ दिन गइसके। गर्नेले भोलि भन्दैन, भोलि भन्नेले गर्दै गर्दैन। हो कि भन्नु न? काम गर्नेले भोलि भन्छ, भोलिले भन्ने गर्छ, भोलि बाद भैरव बजारले त्यसरी लेखिदिएको छ। मान्छेले यतिका उखानहरू बनेर बसेका छन्। उखान होइन नि यो, तपाईँको सजगता हो नि, सर्टकटमा बुझ्ने गरी। अहिलेको टिकटक हो नि त पहिलाको उखान भने त। जनताले ट्याक्क टाउका टिप्ने गरी राखे।
होइन, उहाँहरूमाथि एउटा आरोप थियो क्या सर, अनलाइनले जन्माएको पार्टी, सामाजिक सञ्जालले जन्माएको पार्टी, सोसल मिडियाले जन्माएको पार्टी, युट्युबे पार्टी, फेसबुके पार्टी, टिकटके पार्टी, उहाँहरूमाथि त आरोप त्यही हो नि त। हुन पनि त्यस्तै छ। बालेन शाह स्ट्याटस लेखी लेखी आफ्नो स्ट्याटस बनाउनु भएको मान्छे, अब रवि लामिछाने सामाजिक सञ्जालबाटै माहौल बनाएर आउनु भएको मान्छे, खगेन्द्र सुनार माइतीघरबाट आउनु भएको मान्छे, आशिका तामाङ सामाजिक सञ्जालबाटै आउनु भएको मान्छे, सुदन गुरुङ टिओबी हुँदै पानी बार्दा बार्दै आउनु भएको मान्छे, यस्ता मान्छेहरूको समूहमा त्यो पार्टीमा छ। उहाँहरूमाथि अनलाइनले जन्माएको पार्टी। आज हेर्नुहोस् त, पासपोर्ट ल्याउने लाइन, पेट्रोल हाल्ने लाइन, ग्यास खोज्ने लाइन, जान्नेलाई छान्ने र नयाँहरूले गर्ने यही हो भनेर प्रश्न उठ्न थाल्यो क्या।
यहाँ सुन्नुहोस्, यो तपाईँले एउटा शब्द छोड्नुभयो, तपाईँले कहाँ कहाँबाट आएका भनेपछि यिनीहरू पार्टीहरू सामाजिक सञ्जालबाट कहाँ कहाँबाट जन्मिया भन्नुभयो।
अनि एकछिन बोलेको छ, एकछिनमा के यो त सिद्धान्तले जन्माएर आस्था राखेर विश्वास भएर जन्मिया पार्टी होइन नि त यो।
जम्मैले जन्माएको होइन यो पार्टीलाई त अझ होइन अझै तल झरेर बोधराज शैलीमै भनौँ म, मुकुन्द साहित्य प्रयोग गरेर शेरचन्द्र ओलीको नाजायज सन्तान हो रास्वपा।
एकदम एकदम रास्वपा
तिनले गल्ती नगरे भए यिनको उपस्थिति हुन्थ्यो हो। अहिले आम जनताले हालेका भोटहरू कतिवटा भोट होला नि तपाईँ अनुमान लगाएर भन्नुहोस्। यिनलाई त दिने होइन, बरु जोसुकै आओस् भनेर हाले भोट आएको होइन।
आएको हो।
अब यसलाई मैले काङ्ग्रेस काङ्ग्रेस नछोड्ने घन्टीमा भोट हाल्ने, एमाले एमाले नछोड्ने घन्टीमा भोट हाल्ने, माओवादी माओवादी नछोड्ने घन्टीमा भोट हाल्ने।
पार्टी त फेरि आफ्ना आफ्ना पार्टीमा छन् यिनीहरू, आफ्ना आफ्ना पार्टीमा बसेका छन्,
अनि यति भए पछाडि मैले यो एउटा मुकुन्द साहित्य प्रयोग गर्न मिल्दैन?
अवैध सन्तान भनेर।
दलगत अवैध दल काङ्ग्रेस एमाले माओवादीको अवैध सन्तान भनेको अवैध भनेको चाहिँ यिनीहरूले विधि पद्धति मिच्या कारणले जन्मिएको पार्टी हो नि त रास्वपा।
अनि के गल्ती भयो त? पहिलोपटक संसदमा आएको छ, भर्खर चुनाव जितेर आएको छ, अनुभव छैन, राजनीतिक जग छैन, अनि उहाँले सदनमा गएर बोल्ने त्यही हो, प्रधानमन्त्री बालेनले गर्ने हरकत त्यही हो।
अब सुन्नुहोस्, अवैध भने कारण त्यो होइन हो। अब म तपाईँलाई आज सकभर यसैमा बसौँ है। सरकारले आज रवि लामिछानेहरूको र उसले एउटा शब्द बोलेका छन्, अब हामी जनताको सुन्छौँ, जनताको मात्र होइन अरूको पनि सुन्छौँ भनेका छन्, अरूको नि सुन्छौँ भनेका छन्। आज यिनीहरू चौतर्फी घेरामा किन परेका छन् भन्दाखेरि यिनीहरूमा यति चाँडो अहमता आयो कि बढ्ता बोल्छस् लिएर गएर जादिन्छु भन्नु। सबैभन्दा कमजोर 42 किलोको सांसदले यार शक्ति कति?
कहाँ देशका मान्छे सबै मानसिक रोगी रहेछन् यो देशमा त गाली मात्रै गर्छन् भनेर उनले भने त मानसिक अस्पताल खोल्नुपर्ने हो भन्छन् उनी, सबभन्दा सानो सांसद।
होइन, मानसिक अवस्था उसलाई लिएर गएर 3 महिने उपचार पद्धतिबाट राखेर निकाल्न पर्ने अवस्था छ।
तपाईँ आफै
मैले भने होइन, माइती घरका सान सदनका परिसान भनेर। अनि अब यहाँ सुन्नुहोस्, पाइयो गाली गर्न, तर अहिले जिम्मेवारी पदावस्था भएन। मैले गाली गर्ने हो, भोलि म सांसद भएको मैले गाली गर्न पाउँछु? पाउने हो। जब निर्वाचन नहुन्जेलसम्म, भोट गणुन्जेलसम्म कसको बढी भोट त्यो हो सभासद, त्यहाँ पूर्ति गर्ने हो। अर्कालाई कम भोट पार्ने, आफूलाई बढी भोट ल्याउनलाई बोल्ने हो। जब भोट बढी भइसके पछाडि अरूको भोट ढुस गरेर सबैको सभासद ऊ भनेको छ, अरूको ढुस सभासद ऊ भनेको छ। यी कुराहरूबाट, यस्ता कुराहरूले जब रासोपालेका सभासदहरूले आशिकाको हेर्नुहोस्, बुरुक बुरुक भन्न खोज्या के भन्ने कुरै नबुझ्ने सभासद, प्रश्न उठ्या के को एमाले उठाउँदाखेरि एमालेको विरोध बोधराले जति कसैले गर्यो होला, एमालेको विरोध गर्नेमा एउटा पर्दैन छोटा दुर्गा नाम राखे होइन, दुर्गा प्रसाईको भ्यारेन्ट भनेर भन्थे होइन मलाई, भनेपछि त्यो भन्दै गरे बोधराज नेउपानेले एमाले हिजो तिमीहरूले यो शब्द बोल्यौ, आज त्यही घटना घट्यो, तिमीहरूले ओलीलाई ज्यानले चाहिँ रथ पिया, ओलीलाई बच्चाको रथ पियो भन्थ्यो, हामीले चाहिँ भन्ने के तिमीहरूलाई? हामीले चाहिँ नभन्ने होइन, हामीले भन्न नपाउने कि नपाउने?
मान्छेले मान्छेको रगत पिउछ भन्नुभयो त उहाँले त।
यो त हिजोको तिमीहरूले बोलेका कुराले आज गरे के भन्ने आशयपूर्ण अभिव्यक्ति हो नि त एमालेको संसदको। तर त्यो अवधिमा यो हटाऊ, त्यो पनि थाहा छैन संसदको रेकर्ड भन्ने नि के, ऊ त्योबाट हटाऊ रे, त्यो मान्छे रथ खाइन्छ यस्तो नि भन्न पाइन्छ, के को ड्याप ड्याप बोल्या के पिसा फेरिया फोटो खिच्या जस्तो हो संसदमा गएर हो।
निर्वाचन आयोगले गर्छ कि पार्टीको निर्वाचन आयोगले गर्छ महाधिवेशनको चुनाव भन्ने त थाहा छैन उहाँलाई।
के अर्थ त्यो छैन। ए टिकटक बनाए पछाडि कति भ्युज आयो मात्र जाने मान्छेलाई सदन
हो, यस्ता जमातहरू संसदभित्र छिर्दा मुलुकको स्थिति के होला भने के मैले,
हो मुलुकको हामी त सुन्नुहोस्
जसले दलित खै भनेर माइती घरमा साङ्लो लाएर बस्यो ऊ मान्छे गएर दलितका बारेमा बोल्दैन।
बस्थ्यो, कसरी बोल्नु त? ऊ अहिले बोल्छ कसको बारेमा?
आफूले
गगन थापाको विरुद्धमा बोल्छ, जो गगन थापा स्वयंले आफ्नो सचिवालयबाट हटाइदिएको मान्छे हो। काङ्ग्रेसलाई गाली गर्छ, गगन थापाको सचिवालयको सदस्य होइन। अनि अर्काले घुस खाए अरे, ऐना हेरेर भन्नु पर्दैन, ऐना हेरेर भन्नु पर्दैन, दलितको नामबाट आएका पैसामा फेयरनेस चाहिँ कहाँनिर भएको छ अरे?
उहाँले सांसद पाएपछि त दलितको अधिकार आइगयो।
सुन्नुहोस् सुन्नुहोस् न, तपाईँलाई मलाई अरूलाई थाहा छैन ल, म अरूको ठुलो मान्छे, व्याख्याता, टिप्पणीकार, अनुसन्धानकर्ता, यो म केही पनि जान्दिनँ। तर म के जान्दछु? सुनौलो नेपाल जान्दछु, युट्युबमा बोल्ने गरे हुनाले एभरेस्ट नेपाल जान्दछु, चुरो कुरो थाहा छ, पिएनपी मिडिया बोलाउँछन् कहिलेकाहीँ, एकता टिभी देखाएको छ मैले, नेपाल पुकार थाहा छ मलाई। यिनका पत्रकारहरूले अहिले पनि मलाई पनि क्वेसन सोध्दै थिए, जसले ज्ञानेन्द्र शाहीलाई क्वेसन सोध्थे, खगेन्द्र सुनवारलाई क्वेसन सोध्थे। चिया खाने पैसा कसले तिर्थ्यो? चिया खाने पैसा कसले तिर्थ्यो? छैन कतिचोटि भन्थे।
अहिले त गाडी चढेर हिँड्छ नि त,
अनि यिनले त्यही बसेका मान्छेले कमाउनु नआउने होइन, यो 3 वर्ष दौरानमा, 2-3 वर्ष दौरानमा सदन जाँदा आफ्नै कार चढ्ने, कहाँबाट आयो यिनको चाहिँ?
कहाँबाट आयो?
ए इजी सध्य, इजी सध्य। अर्कालाई विरोध गर्नुभन्दा अगाडि तिम्रो पनि स्रोत यति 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 कमाइ हो, आफ्नो थियो भने ए भिखारी हो, किन आफ्नो पैसा गरा गोजीमा राखेर अर्कालाई चियाको पैसा तिर भन्यौ? किन तिमीहरूले कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर क्युआर कोड राखेर पैसा माग्यौ? आफूसँग पैसा थियो भने सेवाहरूलाई अर्का पैसा किन माग्या?
थिएन भने आज गाडी कहाँबाट आयो?
होइन, तिमीहरूसँग होइन भने गाडी लिएर आयो, त्यस पछाडि तिमीहरूले नाम चलाए पछाडि दाम कमायो, त्यो पनि त गलत भ्रष्टाचारै हो। अनि भ्रष्टाचारका विरुद्ध किन बोल्छौ?
यिनीहरूको स्रोत चाहिँ चाहिँदैन सम्पत्तिको।
यस्ता क्या यो के को स्रोत चाहिनु?
हिजो अस्तिसम्म के के सम्बन्ध,
गरिबले धनी हुन नपाउने भन्ने जवाफ दिन्छन्। ए बाबा, दुःख गरेर धनी हुन पाइन्छ, विधि र पद्धतिले कमाउन पाइन्छ, गरिबलाई धनी बनाउनु पर्छ भनेर तिमीहरूलाई घन्टीमा बटाले हो।
अनि जनता त झन् गरिब गरिब हुन थाल्यो नि त।
अब
आज हेर्नुहोस् त हालत।
सुन्नुहोस्, कस्तै लिएर जान्छ यो सरकार।
तपाईँसँग जोडिएको एउटा प्रश्न,
हिजोका शेरचन्द ओली भन्दा परम्परागत भन्दा पनि गए गुज्रेको कार्यक्रम बोकेर आएछ। बोल्दा सधैँ बोलेर हुन्छ। म तपाईँलाई 5वटा जति उदाहरण दिन्छु। नेपाली जनताले के भन्यो?
औषधि उपचार पाएर को बिनाले मर्नु नपरोस् हो। हरेक शब्द यही होइन, कम्युनिस्टहरूले सिकाएको नि यही होइन। राज्यको शिक्षा, स्वास्थ्य, मौलिक अधिकार र आवासको अधिकार संविधानमा छ हो।
मौलिक अधिकार संविधानमै छ, संविधानमै छ,
अब हिजोकाले प्राइभेट पनि हस्पिटल खोल्दे, सरकारी नै खोल्दे, सरकारीमा कम पैसा लाग्छ पनि भन्थे। हिजो मात्रै मेरो गाउँको घटना तपाईँलाई भन्दैछु, जनता छोराले पैसा नभएको अभावमा पैसै नभएर उपचार नपाएर मर्नु नपरोस् भनेर 10 वर्षदेखि गीत गाउँदै गएका फटाहरूले का उनीहरू पनि राज्य सत्तामा पुगेका, तिनले भएन हामीले गर्छौँ भन्नेहरू पनि राज्य सत्तामा गएका दिन क्यान्सर रोग लाग्यो, उपचार गर्ने पैसा भएन, श्रीमान श्रीमती बुढाबुढी दुवै दुलालेश्वर मन्दिर दोलालघाट गएर सुनकोशी नदीमा हाम फालेर उपचार गर्ने पैसा छैन भनेर बेपत्ता भएको होइन नि, प्राण त्याग्या हो, प्राण त्याग्या हो।
बेपत्ता भए।
मण्डनदेवपुरको कुन्ताबेसीबाट 7 नम्बर वडाबाट गएर दोलालघाट भुम्लु गाउँपालिकाको दुलालेश्वर मन्दिरबाट गएर सुनकोशी नदीलाई आफ्नो रोग जिम्मा लगाइदिए। अब हिजोकोले गरेको र अहिलेको गरेकोमा के फरक? एक, हिजोकाले पनि सरकारका नाममा जनताका नामबाट राजस्व जम्मा गर्ने भनेर पटक पटक अर्थमन्त्री हुने बित्तिकै नयाँ नयाँ भेरिएन्टका करका सिद्धान्तहरूले जनता चुस्या हो कि होइन? तपाईँले पुरानो भिडियो हेर्नुहोला, शेरबहादुरलाई भनेको छु मैले, यो शेरबहादुर जहिले नि सत्ता गयो कि भाउ उडाउने, सत्ता गयो कि भाउ उडाउने, जनता छोराले जति कमाए पनि खान नपुग्ने बनाइदियो। मुक्तिको छोराले मुक्ति दिन्छु भनेर मुक्तिका श्राद्धमा टिको लाउने जतिलाई मात्रै उद्धार गरेर सबलाई झुक्याइदियो। खड्ग प्रसादको समृद्ध नेपालमा आसेपासे मात्रै समृद्धि भएर हैरान भयो भनेर त्यसको विकल्पमा खोजेको सरकार हामीभन्दा बलियो कोही छैन भन्छ। 2 भोट कम भयो भोटीमा, 2 भोट बढी आउने बित्तिकै गड्डीमा, सदन जाँदा गड्डीमा, 2 भोट कम आएको भयो नि now days भट्टीमा। कतिजना छन् यस्ता, कतिजना छन्? सबैको नाम नलिउँ होइन, जसले अनर्गल बोलेका छन् तिनलाई पेलौँ होइन, अरू काहीँ केही गर्नु छैन। अर्को तपाईँको यी सबै कुराहरूलाई ए बाबा केपी खनालको उमेर कति? 25, 26, 27, 28, जेनजी हो, अविवाहित हो। त्यहाँ सरदा कुँवरहरू पनि छन्, अविवाहित हुन्, भर्खरका केटाकेटी हुन्, विद्यार्थी राजनीतिका मान्छे हुन्। यी मान्छेहरूलाई त ट्रेड गरेर लिएर गएर यिनीहरू त 70 वर्षसम्ममा त 26 वर्ष उमेरदेखि राजनीतिक रूपमा आफ्नो जवानी बिहान दिउँसो फेसबुक, टिकटक र तपाईँको पार्क र के अरे ती के भन्छन् घुम्न जाने ठाउँमा साइड हान्न जाने बेलामा देश र जनताको सोच बनाउन सुरु गरेका मान्छेले भोलि यिनीहरू म्याच्योर्नेस हुँदाखेरि कस्तो नेतृत्व गर्ने बेला त्यो पो आश थियो त हामीलाई। यिनीहरूले त पाएन नि त साइड हान्न हिँड्न।
तर अनुभव पनि त छैन बिचरा। पहिलो संसदमै हामीले यति धेरै अपेक्षा गर्नु पनि
ठिक छ, अनुभव छैन भने ए बाबा ट्युसन पढाएर पास गराउनुहुन्छ, 2 महिना ट्युसन दिनु हुँदैन, नजानेको कुरो नबोले भएन भने भएन।
सकि नसकी बोल्नुपर्ने हो क्या यहाँ त, नत्र त गुमनाम भइने भयो त।
अनि कसले बोल्नै पर्छ भनेर लिएर गएको?
राजनीतिमा एउटा छ नि स्लोगन, बदनाम हुनु तर गुमनाम नहुनु भन्ने छ नि। भोलि बोलिएन भने त
अनि अबको जेनेरेसनले बदनामलाई स्वीकार्छ, नाम छ भन्दैमा पत्याउँछ। हिजोको जस्तो सांसदले बजेट लिएर जान्छ भनेर कसैले पत्याउँछ अहिले?
तपाईँले जुन कुरा भन्नुभयो नि यिनीहरूबाट होइन, यिनीहरूबाट हिजोको जस्तै भयो, कुनै माखो मरेन होइन।
अब परम्परागत शैलीमा पनि ढङ्ग नपुर्याइकन काम भयो।
तर एउटा कुरा हेरौँ न, अहिले यिनीहरूबाट आशा गरिएको छ, जस्तै देवानगञ्जको कप्तानगञ्जमा भएको घटनाकै कुरा गरौँ, गृहमन्त्री अन the spot फिल्डमै गएर घाइतेको घरमा गएर वार्ता गरेर क्षतिपूर्ति दिएर लास उठाउने अवस्था आयो। यस्तो गृहमन्त्री नेपालमा पहिलोपटक पायो मुलुकले भन्ने। एकछिन सुन्नु है, एकछिन सुन्नु है, घटनास्थलमै जानुभयो, अन the spot वार्ता गर्नुभयो, वार्ता सफल भयो, क्षतिपूर्ति पनि भयो, उनीहरूले स्वीकारे पनि, लास पनि जले, शान्त पनि भयो।
अब व्याख्याको
तराईको त्यो बेल्ट पुरै तातो भइसकेको थियो। गृहमन्त्रीले बालेनले दिएको जिम्मेवारी अनुरूप काम गरेर फर्किनु भयो काठमाडौँ। अहिले जताततै उहाँको वाह भएछ छ नि। काठमाडौँको टिचिङ अस्पतालमा त्यहीँका आन्दोलनकारी अथवा त्यहीँ गोली लागेका एकजना घाइतेको निधन भयो। गृहमन्त्री नआए हामी यो लासै उठाउनु भने गृहमन्त्री टिचिङमै वार्ता गर्न पुग्नुभयो, गृहमन्त्री होटलमा छापा मार्न पुग्नुहुन्छ, गृहमन्त्री सबै काम पुलिसको एउटा हवलदारले गर्ने कामसम्मको स्थितिमा झरेर काम गरिराख्नु भएको छ। यसलाई के भन्ने?
यसलाई वाहियात छ्या भन्ने।
किन?
जसलाई जे जिम्मेवारी दिएको छ त्यसले अर्को काम गरे पछाडि त्यसलाई वाहियात छ्या भन्ने। नेपाली जनताको बुद्धि कस्तो, कसको जिम्मेवारी के हो?
इतिहासकै उत्कृष्ट गृहमन्त्री भनिरहेछन्।
अब के अरू त भेजोमा गुद्दी त्यस्तै भए पछाडि भोट हाल्ने उस्तै, नेता त्यस्तै। म तपाईँलाई भन्छु, आज आन्दोलन भयो हो, आज ऊ भयो, प्रहरीको गोलीबाट मऱ्यो कप्तानगञ्जको एकजना दुईजना मान्छे मरे, त्यो ठाउँमा गृहमन्त्री गए।
कप्तानगञ्जको कुरा,
तपाईँलाई सबैभन्दा राम्रो
क्विक रेस्पोन्स भने यो होइन र?
क्विक, व्यापक क्विक, एक कति 167 घन्टा कि कति पछाडि 200 घन्टाभित्र गएको है। किन दिन भन्नु नि, घन्टा भनौँ न, 200 घन्टा हुनलाई त चाहिन्छ होला नि त 5-7 दिन होइन, 120 घन्टाभन्दा बढी लागेको छ नि त होइन, गएको हो कि होइन? बोलेको छ काहीँ? प्रधानमन्त्रीले 3 दिन अगाडि बोलेको थियो भने त्यो आन्दोलनकारीहरूको अर्को एउटा बच्चो मर्दैन थियो, सम्बोधन अगाडि गरिदिएको थियो भने। किनभने आन्दोलनकारीलाई मैले जितेँ भनेर फर्किनुपर्छ, त्यतिकै फर्किँदा लाज हुन्छ। अनि एउटा न्युले फर्किनुपर्छ, हिन्दू राष्ट्र दिउँला भनेर आन्दोलन शान्ति भएको आएको हो।
अनि हिन्दू सेना भन्ने चाहिँ फेरि उहाँहरूकै पार्टीको रहेछ त, फेरि त मान्छे त तिनै छन्।
सुन न त्यो जम्मै तिनै त हुने। हिजोका दिन विभिन्न नामबाट के भन्दाखेरि भाइरल हुन्छ, त्यही गरेर गस्या त हो नि। जे गर्दा मैले पनि ब्यानर लगाएर बसेँ होइन, उहाँ 500 हजारको नोट हटाऊ, अन्तिम उताले तिरेको करबाट शिक्षाको, स्वास्थ्यको र पेन्सनको साथ पैसा छुटाउँ भने, अनि बाँकी रहेकोले देश चलाउने भने। त्यसो भने पछाडि यो भाइरल हुन गर्दै लिएर गएको। अब सुन्नुहोस् अर्को, अब अस्ति के भन्ने, टिचिङमा घाइते मरो हो, गृहमन्त्री आउँछ अनि मात्र लास जलाउँछु भने
गृहमन्त्री आउनु पर्यो अनि बल्ल लाग्छ, गइहाल्यो गृहमन्त्री।
भाउ कति भयो? के को गृहमन्त्री? गृहमन्त्रीको तलब खाने केटो गएको, गृहमन्त्रीको तलब खाने केटो गृहमन्त्री होइन। यतिसम्म गृह मन्त्रालयको इज्जत गिराउनु हुँदैन। तपाईँको त्यो त द्वन्द्वगत ठाउँ हो नि त। सरकारले कतिवटा ठाउँ जाने, एकैचोटि भारी पऱ्यो, अब गृहमन्त्री नै चाहियो भन्छन्, गएका दिन गृहमन्त्रीमाथि अहिले पो केटाकेटी छन्, न सिक्दैछन्, सहिदिन्छ। आक्रोशित रीतिले केही गर्यो भने राज्य असफल हुन्छ हो।
कति छिटो
पुरै सशस्त्र प्रहरी बलको मनोबल गिरो र काम गर्न सक्ने भएन भनेर भनियो। जब त्यो हाम्रो के श्रेष्ठलाई मारेको थियो नि त, कृष्णमोहन श्रेष्ठलाई मार्दाखेरि, माओवादीको पालामा सडकमा हत्या गर्दाखेरि अदालतमाथि न्यायालयका न्यायमूर्तिहरूको ज्यान सुरक्षित रहेन भनेर बमलाई गोली पड्काउँदा दिन तपाईँलाई थाहा छ,
कृष्णमोहन श्रेष्ठ। एकदम
युएन पार्कमा बमलाई गोली पड्काएको होइन?
हो।
त्यो दिन त्यसरी इज्जत घटो भन्ने कुराहरू भयो, भयो कि भएन? अनि अब तपाईँको प्रधानमन्त्री मन्त्री भइसके पछाडि पोर्टफोलियो नै बनाएर सेक्युरिटी फोर्स किन राखे? चुनाव जित्नुभन्दा अगाडि लडीबुडी खेल्दै थियो सँगै साथीहरूसँग, चुनाव जितिसके पछाडि त्यसको लगौटी आएर जाँदाखेरि पनि पुलिसले इन्डिकेटर राखेर गोजीमा के छ भनेर छाम्नु पर्यो किन? सेक्युरिटी कमजोर भएर कुनै मान्छे जहाँ पाए ती जान्छ भने पछाडि आम जनताले गृहमन्त्रीकै त ठेगान भएन, हाम्रो के हुन्छ? अब मान्छे लगानी गर्छ, पैसा कमाएर राख्छ, अरूको भन्दा ठुलो फुर्ती गरेर बस्न र लगाए सुरक्षित छु भन्ने भएन भने कसैले प्रगति गर्छ? अनि त्यो दिन आयो भने पुरै देश असफल हुँदैन? यो कुरामा सोचिया छ। अब हाउरे बाउरे धुबाउरेहरू के भन्छन्, वा छ्यालाई वा भनेपछि हुने यही हो पारा, छ्यालाई वा भनेपछि गयो। यस्ता काहीँ के पनि चल्दैन।
মানে उहाँले गरेको काम तपाईँलाई चित्त बुझिरहेको छैन? मिटर ब्याज पीडितलाई क्विक रेस्पोन्स, कति छिटो गएर वार्ता गरेर
वाहियात सब तपाईँहरूलाई भन्दै मलाई विरोध गरौँ भन्लान्, वाहियात किन भन्छ भने मिटर ब्याज पीडितहरूसँग आजभन्दा अगाडि पटक पटक सरकारका धेरैवटा गृहमन्त्रीहरूले वार्ता बसिसकेका छ। इभन रवि लामिछाने आफैले चक्लेट खुवाएर भिरकुटी मण्डपबाट पानी पसे पछाडि डुबानबाट घर फर्काएको र त्यो बेला गृहमन्त्री रवि लामिछाने भर्खर गृहमन्त्री हुने बित्तिकै सडकमा भएको आन्दोलनको तपाईँहरू जानुहोस्, ए नाङ्लोमा चक्लेट लिएर गएर एक एकवटा चक्लेट दिएर घर फर्काएको हो कि होइन आन्दोलनकारीलाई? अनि त्यत्रो गरिसकेका मान्छेहरू त्यहाँ प्रतिवेदन छ, सरकारले आयोग बनायो, मिटर ब्याज पीडितलाई होइन दुःख नदिने है भनेर राज्यले भन्दै गर्दाखेरिको त्यो भन्दै गर्दा सरकारले कानुन बनाइदिएन। अदालतमा तपाईँको मिटर ब्याजको होस् कि जेसुकै होस्, चेक बोकेर लिएर जानुहोस्, तिरेका पैसाहरू जम्मै हुन्, त्यही चेक नसाटे पछाडि बराबर तिर्नुपर्छ भनेर फैसला गर्छ। यस्तो कानुन लिएर आएर राखेका ठाउँमा तपाईँले तिरेका पैसाको हिसाब हुँदैन, तपाईँले अन्य दिया भरपाईहरू हेर्दैन, सिग्नेचर हेर्छ, बैङ्कको चेक गर्छ, बैङ्कबाट साटिएको कि नसाटिएको चेक बाउन्स हुनुको कारण हेर्छ, यति तिनवटा हेर्छ अनि तिर्नुपर्ने भनेर हर्जना जरिवाना जम्मै त्यागिदिन्छ। मान्छेलाई मिटर ब्याजमा गएको मान्छेलाई ब्ल्याक लिस्टमा राखेर यिनीहरूको देशको प्रगति अहिले त्यो गर्ने, अनि हिजो गएको जे गरे त्यही गर्ने, यिनीहरू पहिलाको भन्दा नयाँ। अब म सुन्नुहोस्, सुझाव सुन्छु भनेको छु मैले, रवि लामिछानेलाई सुझाव दिन्छु, यो अन्तिम सुझाव होइन, मैले जानेको सुझाव प्रस्तुत गरे हुँ। योभन्दा उत्तम अर्काको लागेछ भने त्यही लागू गर, मैले दिए सुझाव लिनुपर्छ भन्ने नि छैन, मलाई बोल्न पाए पुग्यो, यसको पनि जरुरत छैन। म रिटर्न रेस्पोन्स यसबाट मलाई ठुलो हुनु पर्यो होइन, चित्त बुझ्छ भने गर, योभन्दा उत्तम छ भने त्यो खोज, यो राम्रो छ भने एक्सेप्ट गर, होइन भने छोडिदेऊ, मैले बोलिसकेँ भोलि बिहान सिद्धिन्छ। जनताले तिरेका करहरू अहिलेको करको दायरालाई तलमाथि केही नछोइकन, काहीँ कतै नछोइकन त्यो जनताले तिरेको करको चुहावट रोक्ने गरी 10% लिएर गएर सामाजिक सुरक्षा कोषमा राखिदेऊ। कर तिरे बापत करदातालाई भोलि पर्सि बुढो भए पछाडि दिने पैसा त्यही हो। अहिले तिमीहरूले सामाजिक सुरक्षाको नामबाट दिएका छौ, भोलि अहिले सार्वजनिक खाताको बोझ छ, त्यो जनताको आफ्नो व्यवस्थापनमा पर्छ, त्यो सार्वजनिक बजेट छुट्याउनु पर्दैन नि त्यसलाई, त्यही भएको पैसाले गइन्छ नि त। डे वानदेखि तपाईँहरूलाई भन्दै आएको छु मैले, यो गर, 10% लिएर गर, स्वास्थ्यमा छुटौ। अब ट्रिटमेन्ट गरिसके पछाडिको भुक्तानी माग्न राज्य कोषमा, त्यो कोषसम्म लिएन, इन्सुरेन्समा आबद्ध गरौँ। 35 लाखको उपचार होइन, 10,000 रुपियाँ ल्याऊ, 10 लाखको उपचार गरिदेऊ। रोगी त हुँदैन देशमा जनता, रोगी नभए पछाडि 1 लाखभन्दा बढीको पैसा तिर्नुपर्ने भए पछाडि, लाइन बस्नुपर्ने भए पछाडि त्यो क्षति हो। देशमा 1500 रुपियाँ ज्याला पुगिसक्यो लेबरको, 10 दिनको पैसाले पुरै परिवारको उपचार हुन्छ भने कसले गर्दैन? त्यो बराबर त्यो केमा लियो? खर्च गर्दाखेरिको करमा, कर तिरेको पैसाको 10%, करको 10% है। तपाईँले भ्याट मात्र तिर्नुभयो भने 13 हुन्छ, 13को 1 रुपियाँ 30 पैसा होइन, यसरी राखिदेऊ। यही पैसाले खरबौँ रुपियाँ पैसा उठ्छ। नेपाली जनताले उपचार पैसा भएन भनेर दुलालेश्वर गएर सुनकोसीमा हाम फाल्नु पर्दैन, फरक त्यहाँबाट आउँछ। अर्को, शिक्षा कोषमा पैसा जम्मा गर। किन अर्काको समताको शिक्षा भनेर खोज्छौ? सबैले खर्च गरेको पैसा शिक्षा कोषमा जान्छ। जसको छोराछोरी पढाउनु परिन्छ त्यसको पढाउ, जसको पढाउनु पर्ने छैन त्यसले खर्च गर्छ, त्यसलाई तिर्नु पर्दैन। मैले खर्च नगरिकन म बाँच्छु दिनमा? मैले तिरेको कर, मैले तिरेको करको 10% लिएर गए पछाडि तपाईँको छोरीलाई पढाउँदा के भयो? मेरो छोराछोरी त पढाउनु पर्दैन, सबैका सन्तान पढाउनु पर्दैन, सबै मान्छे एकैचोटि बिरामी हुँदैन, सबैले तिरेको हरेक दिनको खर्च त्यहाँ जम्मा हुन्छ, सबलाई पुग्छ। फरक यहाँबाट आउँछ। सिधै उपचार पनि भएन, पैसा तिर्नु नि परेन। अर्को सुन्नुहोस्, म सक्छु
तर अर्थमन्त्रीले भनेको छ नि, उताबाट कर उठाएको पैसा यता गरिबका लागि उपचार, उताबाट कर उठाएको पैसा यता गरिबका छोराछोरी।
यता त्यो है गरिब सिद्ध्याउने हो, यसको गफ नगरौँ। सन्दीप लामिछानेले जे भनेको छ नि जीवन्त उदाहरण हो होइन। अब सन्दीप छेत्रीले यसलाई गोल्डन वाग्लेलाई अर्थ मन्त्रालयको एउटा पार्टमा जारी खुवाउनलाई अति उत्तम व्यक्तित्वलाई अर्थमन्त्री भन्दै पछाडि गयो खेर।
सन्दीप छेत्री गृहमन्त्री पनि खेर, अर्थमन्त्री पनि खेर, कानुन मन्त्री पनि खेर, प्रधानमन्त्री पनि खेर, अब के त?
अब सुन्नुहोस्, अब म तपाईँपट्टि हेरेर बसिरहेको छु, पछाडिको गतिविधि के भएछ भन्ने कुरो मैले थाहा नपाउने भएपछि तपाईँपट्टि हेरिरहेका मान्छेले पछाडि बिरालोले दुध खायो खाएन थाहा हुन्छ मलाई?
तपाईँ मपट्टि फर्काएर आफू म र तपाईँ आई कन्ट्याक्टमा बसेर कुराकानी गर्ने। कुँडे उता छ, दुध उता छ, बिरालो उता छ। मैले बिरालोले दुध खाएको देख्छु
खायो कि भन्ने मात्रै थाहा हुन्छ, खायो कि भन्ने अनुमान होला, तर आँखाले देखिँदैन।
भने पछाडि जब म सेक्युरिटीमा बस्छु भनेदेखि ट्रेनिङ दिए हुन्छ नि त कमान्डोहरूलाई, तिनीहरूलाई भाषण गर्दाखेरि मन्त्रीले के बोलोसँग मतलब छैन, कहाँ कसले के गतिविधि गरेको छ त्यता मात्र ध्यान जान्छ। कानले सुन्दैन उनीहरूको, आँखाले हेर्छ। उनीहरूलाई त्यसरी ट्रेनिङ दिया हुन्छ। मन्त्री त्यस्तै हुनुपर्छ। भाषणमा के भने ताली कतिखेर बजाउँछ मतलब छैन, कहाँनिर कसले कस्तो गतिविधि गरिरहेको छ त्यो मात्रै हेरेर बसिरहेको हुन्छ। कमान्डो लिएको होइन विशिष्ट श्रेणीको हो एडिसीले हो कि होइन भन्नुहोस्। दसतिर नजर उसको आँखा घुम्या घुमे हुन्छ। तपाईँ गएर भिडियो हेर्नुहोस् न, हेर्दाखेरिको उनीहरूसँग सँगै बसिया मान्छेहरूको उसले के बोलो भन्नेसँग खोज्दैन, उसले कसले के गरो भन्नेसँग खोज्छ। हो, अब यो नयाँ गरे कि गरेनन्। अर्को तपाईँलाई भन्छु, पहिला सुनवाई पछि थुनवाई। आज यिनीहरूको बेजतै हुँदैन थियो। मैले डे वानदेखि भनेको, ए रवि लामिछाने, यही शब्द, ए रवि लामिछाने पहिला सुनवाई पछि थुनवाई भनौँ, अनाहकमा कोही जेल पर्दैन। थाहा छ होला नि, तातो न छारोसँग 9 महिना बसियो, सुनवाई भएको भए त अहिलेसम्म त जेल जानु पर्दैन थियो नि त। भोगेर आएको मान्छेले त्यो लागू गर्नु पर्दैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। पहिला नेपालमा लोकसेवा आयोग 3 चोटि दिनभन्दा दिन पाइँदैन थियो। 3 पटकसम्म लोकसेवा आयोगमा फेल भए पछाडि त्यो मान्छे डिस्क्वालिफाइड इन लोकसेवा आयोग, पब्लिक सर्भिस आयोगमा ऊ डिस्क्वालिफाइड हुन्थ्यो। यो डिस्क्वालिफाइड को भयो थाहा छ तपाईँलाई? सूर्यबहादुर थापा। 3 चोटिसम्म अधिकृत एक्जाम दिएको, 3 चोटि फेल। पास भएको भएदेखि मुख्य सचिव हुने होला, नत्र प्रधानमन्त्री हुने ठाउँ थिएन सूर्यबहादुर थापाको। 3 चोटि फेल भए पछाडि अब लोकसेवा आयोग सदाका लागि त्यागिदिए पछाडि अनि भोट सेवा आयोगमा गएर भोट सेवा आयोगबाट जितेर आए पछाडि प्रधानमन्त्री भए पछाडिको पहिलो दिनको निर्णय के थाहा छ?
प्रधानमन्त्री भए।
अब उपरान्त लोकसेवा आयोगमा जति पटक पनि दिन पाउने अहिलेसम्म लागू छ। नाम ननिस्के निस्किँदैन, दरखास्त खोले पछाडि जति पनि हाल्न पाइन्छ। अहिलेसम्म जसले त्यो पीडा भोगेर गएको छ उसले त्यो पीडा सदाको लागि अन्त गरिदियो। रवि लामिछानेले यो पहिला सुनवाई त्यसपछि सुनवाई गर्नु पर्दैन। आज रास्वपा हाई हाई हुन्थ्यो, कसैका विरुद्ध कसैले बोल्न सक्दैन थियो, काम अगाडि बढिसकेका हुन्थ्यो। किन थाहा छ? भए ती सबै नेताहरूका मुद्दा पर्थे, मुद्दा अदालतमा सुनवाई हुन्थे।
हेर्नुहोस् त,
पाउनुहोस् मलाई भन्न दिनुहोस्, सुनवाई हुँदै गर्थ्यो। अदालतमा मुद्दा गइसकेको जनतालाई यिनीहरूको मुद्दा प्रक्रियामा छ, प्रहरी समाउन जाँदैन थियो, अदालतले छोड्दैन थियो, ए उनीहरूकै रहेछ शक्ति छोड्दे भनेर जनता डराउँदैन थिए। यिनको त आइहाल्छ नि जेल जाने दिन भन्दा भन्दै 5 वर्ष बित्यो। 5 वर्षमा जनताले पुरानो पीडा बिर्सिन्थ्यो, नयाँ देश देख्थ्यो।
अब हेर्नुहोस् त, तपाईँले भनेको कुरा शेरबहादुर देउबा दम्पतिलाई इन्टरपोल लगाइयो भनियो, इन्टरपोलले पनि उनीहरूलाई पक्राउ गर्न सकेन।
है
शेरबहादुर देउबा दम्पतिलाई सिङ्गापुर हङकङ कहाँ छन् त्यहाँबाट थुतेर ल्याएर यहाँ जेल हाल्दैछन्। ओहो, सुदनले त गर्नु गरे, ओलीलाई हाले, रमेश लेखक हाले भन्ने भयो। हुँदा हुँदा आज समाचार आयो शेरबहादुर देउबा साउन 26 गते हङकङबाट नेपाल आउँदैछन्। त्यति मात्रै होइन, आज यस्तो दिन पर्यो कि आजै उनले निस्सा दिएका थिए काङ्ग्रेसको आधिकारिकता, विशेष महाधिवेशन ठिक होइन, नियमित नै ठिक हो, विशेष महाधिवेशन गलत छ भन्ने विषयमा गगन थापाले आधिकारिकता पाथे निर्वाचन आयोग हुँदै सर्वोच्चबाट। अहिले चाहिँ त्यो निस्सा पायो फेरि देउबा पक्षले पनि त्यो काङ्ग्रेसको पहिलादेखि नै मुद्दा हेर्ने भन्ने कुरा भयो, त्यो फेरि निर्णयमा जाने भयो।
घाउ बल्झ्यो
अनि आजै घाउ बल्झ्यो, आजै देउबा चाहिँ नेपाल आउने निर्णय गरे साउन 26 गते। अनि यहाँ केही हुँदैछ? पक्का पनि निस्सा त्यसै दिएका छैनन्, निस्साको लागि निवेदन त्यसै दिएका छैनन्, सर्वोच्चमा पूर्ण इजलासमा त्यसै गएको छैन र देउबा आउने त्यसै घोषणा गरेका छैनन्।
हो शेरबहादुर देउवा। सुन पक्नु पर्छ, थाहा छ। अब भन्नुहोस्,
के हो अब पुरानाहरू आउने, नयाँ फेरि भाग भाग हुने हो?
सुन्नुहोस्, रासोपाको ओह्रालो यात्राको चरम स्पिड होइन, हाम्रो प्रधानमन्त्रीको त गाडीमा ब्रेक छैन होइन।
ब्रेक लाग।
अहिले मैले अस्ति एउटा स्ट्याटस लेखेको छु, बालेनको गाडीको गति अलि धिमी भयो, अर्थात् गाडी उकालोमा पुग्यो, तानेन भने ब्रेक लाउनु मिल्दैन, ढुनमिनिन्छ पछाडि।
यो शब्द बोलेको छु, रास्वपा मान्छे डराउँछन्।
देउवालाई समाउँछन् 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 भन्दा भन्दै हेर्नु।
अब अर्कै कुरो, अब शेरबहादुर समातिएन भने नि रास्वपाको अहिले घन्टीमा भोट हालेका मान्छेहरूले शेरबहादुर नै जोगिए पछाडि के को भ्रष्टाचारले कारवाही गर्नु पर्यो? ऊ आइसके पछाडि छ नि जनता छोराले हाकाहाकी सिधै के गर्ने, उसले त्यो 40वटा हजारले खाना भात खान पुग्दैन, दुई मान्छेले काम हुन्छ, नभयो भनेदेखि त्यो पैसा कमाएर आइज भोलि लैजालोस्, खुलेआम हुन्छ। किनभने हिजो भ्रष्टाचार गर्ने मान्छे छ नि सेटिङमै छ, घुस खाने मान्छेलाई बानी परेको छ, घुस खुवाउने मान्छेले जानेको छ, काम हुने मान्छेले भित्रबाट काम लिनलाई घुस दिने मान्छेले घुस दिन जानेको छ, मिलाइदिने मान्छेले मिलाउन जानेको छ, घुस खाने मान्छेले जागिर खाएर बसिरहेछ, घुस खान नपाउने ठाउँको मान्छे भौतुकै भएर मरिरहेछ।
एउटा सर्वेक्षण आयो क्या, यहाँ त गजब भयो।
भ्रष्टाचार सुन,
एउटा सर्वेक्षणले के देखायो भने नेपालको सबैभन्दा इमान्दार प्रधानमन्त्री केपी ओली भनेर सर्वेक्षणले देखायो। अब गर्नुहुन्छ के भन्नुहोस् त? अब ओलीलाई सबभन्दा इमान्दार देखाउँछ, शेरबहादुर देउबा फर्केर आउँछन्।
यो हावा छोडिदिनुहोस्, यो छोडिदिनु। अब आठाने पौडेल उहाँ तपाईँको प्रमाण नपुगेर जेल छोडेर बाहिर निस्कियो साधारण तारिकमा। अब सुन्नुहोस् यस्ता कुराहरू। अब मैले अर्को कुरो म अझै अब त्यसलाई सल्लाह दिन्छु। काङ्ग्रेसको तपाईँले भनिहाल्नुभयो, काङ्ग्रेसको घाउ बल्झ्यो र फेरि शेरबहादुरको ठाउँमा गयो भने नेपाली काङ्ग्रेस भन्ने पार्टी पनि बिदा भयो, हस्त नमस्कार, सक्यो त्यति होइन।
त्यही हो अब।
गयो सही बस्यो भने टिक्ला। अदालतले शेरबहादुर कहाँ लगिदियो भनेदेखि अब नेपाली काङ्ग्रेस भन्ने पार्टी यो देशमा छ भनेर भन्नु पर्दैन होइन।
अनि गगन र विश्वको राजनीतिक हैसियत के होला त? उनलाई त शेरबहादुर त 5 वर्षलाई निकालिदिइसकेका छन्।
सिधै जाउँ न भने त्यो छोडिदिनु। ए बाबा सुन्नुहोस् न, त्यो गइसक्ने मैले अब रास्वपालाई भन्दैछु म, त्यसलाई होइन। अब मैले यो मुद्दाहरू जम्मै चलाइसके पछाडि कसैलाई नपक्रिने नसमाउने, अदालतले दोषी ठहरेमा मात्रै समाउने भनेर निर्णय गरिदिया भए अहिले आरजुको मुद्दा अदालतमा हुन्थ्यो बिचरा दिन, फैसला भएको हुँदैन थियो। शेरुको मुद्दा त्यहाँ हुन्थ्यो, धुन्नुको मुद्दा त्यहाँ हुन्थ्यो, ओलीको मुद्दा त्यहाँ हुन्थ्यो होइन, 50 लाखेको मुद्दा त्यहाँ हुन्थ्यो हो, अनि त्यसपछि स्काउट खड्काको मुद्दा त्यहाँ हुन्थ्यो। अनि सरकारले एउटा सानो राष्ट्रपतिलाई हस्ताक्षर गरेर लिएर आएर भ्रष्टाचार जन्य मुद्दामा परेका र सिधै सार्वजनिक पद हासिल गरिसकेका र सार्वजनिक पद हासिल गर्दाखेरि भ्रष्टाचार जन्य मुद्दामा अदालतमा मुद्दा चल्दै गरेका व्यक्तिहरूले हैन सार्वजनिक पदमा भाग लिन नपाउने भनेर एउटा अध्यादेशमा ठ्याक्क कानुन बोकेर लिएर आएको भए यी सबैले हिटिङ थेरापी नखान्जेलसम्म फैसला आउँदैन थियो, सार्वजनिक पदमा ती भाग लिन आउँदैन थिए, सार्वजनिक पद नभए पछाडि बोल्ती बन्द हुन्थ्यो, सरकारले फैसला आउन्जेलसम्म 5 वर्ष सिद्धिन्थ्यो। 5 वर्ष यिनीहरूले गरे अटोमेटिकली देश त अटो बन्छ। हेर्नुहोस् अहिले त सिस्टम अटो सिस्टममा हालिसकेका छ नि त, प्लेनको अटो पाइलट भने जस्तो जनताले तिरेको करको पर्सेन्टेजका दरले यो यो क्षेत्रमा यो यो विकास गर्ने, कार किन्दाखेरि 5% लिएर गएर 30% पूर्वाधार विकासमा लिने, हरित करको नामबाट अर्को कर लिने, त्यो पैसा लिएर गएर बाटो होइन सडक निर्माण र उसान लिएर गएर राख्नुपर्ने, वातावरण प्रदूषण नियन्त्रण गर्नलाई 1 रुपियाँ 50 पैसा दरले पैसा लिने, बाटो भत्कियो ओऱ्यो भन्यो भनेदेखि तुरुन्तै टालटुल पार्नलाई 4 रुपियाँ दरले प्रति लिटरमा पैसा लिने, स्थानीय विकासको मालपोत कार्यालयमा जनताले तिरेको करको 60% सम्बन्धित पालिकालाई नै विकास निर्माणको पैसालाई जाने, सम्बन्धित पालिकाबाट उत्पादित प्राकृतिक स्रोतहरू त्यसको 60% सम्बन्धित पालिकाले पाउने, 40% मात्र केन्द्र र प्रदेशलाई जाने। यसरी मेकानिजमै बनिसकेका छ भने गाडी किन्ने बित्तिकै तपाईँको होइन बुढी गण्डकी अर्थात् पूर्वाधार विकास, पेट्रोल हाल्ने बित्तिकै 10 रुपियाँ गइहाल्ने 1 लिटरको, 10 लिटर पेट्रोल हाल्यो भने 100 रुपियाँ पैसा त्यहाँ जम्मा भइहाल्यो। त्यो पनि कहाँ? जिरो बिन्दु भन्सार बिन्दुमा उहीँ पहिला तिरेर लिएर आउने हो, व्यापारीले किनेर ल्याउँदै बेच्न ल्याउने हो। त्यही 6 रुपियाँ कमिसनको पैसा, 6 रुपियाँ कमिसनको पैसा नि मागेर ल्याउने हो। रेट ओइल निगमकै रेटमा पैसा हाल्ने हो, ओइल निगमले तोक्दैकै रेटमा बेच्ने हो। महिनाभरि बेचे पछाडि आफ्नो त्यो 3% कमिसन लिन जाने हो। हेर्नुहोस् है, यसरी मेकानिजम बनिसके पछाडि सरकारमा हाई हाई गर्दा गर्दै देश बनिसकेका हुन्छ, उठाउन पाउँदैन थियो। त्यसकारण मैले भनेको थिएँ पहिला सुनवाई त्यसपछि थुनवाई। अब व्हाइट बडी आएर मजाले हिँड्न थाले पछाडि हेर्नुहोस्, मैले तपाईँलाई भने सहकारीका ठगहरू छन् नि, सहकारीमा 10 लाख रुपियाँ धरौटी राखेर ऊ कार चढेर आउँछ, 5,000 10,000 रुपियाँ पैसा दारू र बिलको तिर्छ पैसा।
सँगै बसेको मान्छेको उसकै सहकारीमा साथीको नाताले चिनेको, उसको सहकारीमा 10,000 बचत छ, 10 लाख बचत छ, उसँग औषधि खाने पैसा छैन, ऊ दारू पानी खाइदिन्छ, सरकारले मुद्दा चलेको छ, मुद्दा छ उसको, पैसा माग्यो भनेदेखि तिमीहरूले मुद्दा हाले होइन, मुद्दामा छु भन्छ, कार चढेर आउँछ, कार रोकेर बस्छ, रेस्टुरेन्टमा छिर्छ, 10,000को बिल तिरेर जाँड खान्छ, मुद्दा छ उतापट्टि सहकारीको सञ्चालक। यिनले गरे के? नयाँ किसिमले मैले सहकारीको लागि छुट्टै मोडल बनाएको थिएँ, पैसै चाहिँदैन, हल गर्न सकिन्छ। तिनखमै नीतिबाट बाहिर निस्क, फरक गर, शिक्षा नीतिमा चुहावट रोक्नेतिर तर्फ लाग, रोजगारी अभिवृद्धितिर लाग, 500 र 1000को नोटलाई बजारबाट विस्थापित गराइदेऊ, सिङ्गल एकाउन्ट बनाऊ, एउटै मात्र खाता बनायो भने ल हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा गर्छु। भूकम्प गयो, 72मा गयो नि, फेरि पनि जान्छ नि। सबै जनताको सिङ्गल एकाउन्ट बनाइयो भने भूकम्प त एउटा निश्चित क्षेत्रमा जान्छ, हेर्नुहोस्, अन्त त पर्दैन, प्रभावित क्षेत्र एउटा हुन्छ नि त। कति प्रभावित भयो भन्ने थाहा पाएपछि भूकम्प कति रेक्टर स्केलको आएर कति ठुलो क्षति भयो र प्रभावितहरू कतिको प्रभावमा परेका छन् त्यो हेरे पछाडि टक्क आज भूकम्प गयो, भोलिको दिन जम्मै डाटा कलेक्सन गरेर रेकर्डहरू जम्मै निकालौँ, त्यस पछाडि गएर भोलि बिहान जनतालाई भूकम्पको तथ्याङ्क लिएर प्रधानमन्त्रीज्यूले 24 घन्टाभित्र तथ्याङ्क हासिल गरी 24 घन्टा पुग्ने बित्तिकै देशवासीको नाममा सम्बोधन गर्नुहुन्छ। समाचार बनाइदिइहाल्नुहोस्, बनाइदिइहाल्नुहोस्। म प्रधानमन्त्री भएको भए त्यो सिस्टम बनाउँथेँ र के भन्थेँ थाहा छ देशवासीका नाममा? प्यारा देशवासी, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज म विषम परिस्थितिमा पीडाका साथ हजुरहरूका बिचमा साजात प्राप्त के मृत्युवरण गरेका र अप्रिय घटनाले त्यो भूकम्पको कारणले मृत्युवरण गरेकाहरूको लागि मौन धारण गर्छु, चुप लाग एकछिन। त्यसपछि गएर अब पीडित दाजुभाइहरूलाई राहतको लागि एउटा कार्यक्रम अगाडि घोषणा गर्दैछु। यसबाट हामीले अर्थोक त केही गर्न सक्दैनौँ, तपाईँहरूको क्षतिमा हामी मलमपट्टि लगाउन त सक्दैनौँ, तर हामी तपाईँहरूको साथमा छौँ भन्ने कुराको अवगत गराउनलाई राज्यका तर्फबाट हजुरहरूको संरक्षणार्थ प्रत्येक प्रभावित क्षेत्रका व्यक्तिहरूको खातामा रु 25,000का दरले, अब हैसियत कति हुन्छ अवस्था, 25,000, 40,000, 30,000का दरले कति हुन्छ त्यो मूल्य एउटा, रु 25,000का दरले उनीहरूको खातामा पैसा राखिदिनु र उक्त पैसाले तपाईँहरूले तपाईँहरूको ओढ्नी ओछ्याउने डाडो पुन्यु दाल चामल नुन बेसार पकाउने भाँडो हो, ओढ्नी ओछ्याउने तिरपाल के किन्नुपर्छ त्यो किन्नु। राहत स्वरूप हामीले यति पैसा तपाईँहरूको खातामा हालिदिएका छौँ र सम्बन्धित निकायहरूले उक्त रकम निज के भूकम्प पीडित क्षेत्रका नागरिकहरूको खातामा जम्मा गरी शोध भर्ना लिन नेपाल राष्ट्र बैङ्क आउनु। जनता छोराले उहाँ राहत पाइसक्यो, उसले सामान किन्न पाइसक्यो, उसको छाप्रो बन्दै गयो, अब राहत बाँड्दै लिएर जान्छन्। एउटा घरमा 14 बोरा चामल, अर्का घरमा 13वटा तिरपाल, अर्का घरमा 7 प्याकेट चाउचाउ, अर्का घरमा केही पनि छैन। अनि त्यो राहत बाँड्या, त्यो राहत बाँड्या त्यसलाई भनिन्छ राहत। अनि यसरी टक्क देशवासीको नाममा सन्देश आउँथ्यो। अनि अब दाताहरूले, अप्रभावित क्षेत्रका मान्छेहरूले प्रधानमन्त्री उद्धार कोषमा तपाईँहरूले जति सकेको दान गर्नुहोस् र तपाईँहरूका वस्तुहरू उत्पादन गरेका व्यवसाय मित्रहरूलाई प्रधानमन्त्रीको मेरो तर्फबाट आग्रह छ, तपाईँहरूले कम्तीमा तपाईँहरूले नाफा नखाइदिनुहोस् र खर्च मात्रै नाफा नखाइकन योगदान गर्नलाई आह्वान गर्दछु, होइन। र यदि तपाईँहरूलाई केही नाफा चाहिन्छ भने त्यो पनि राख्नुहोला र हरेकले ती पीडितहरूलाई सहयोग गर्नेहरूले प्रधानमन्त्री राहत कोषमा पैसा जम्मा गरिदिनु होला भनेर भन्यो। अनि त्यसपछि गएर हरेक चिजहरू सरकारले अपरेट अथवा सरकारले पर्चेज गरेर पनि तत्कालीन अवस्थामा चाहिने अत्यावश्यक सामानहरू राज्यले त्यो सामानहरू खरिद गरेर सब्सिडीमा बेच्न थाल्ने। यो भए पछाडि अनावश्यक वस्तुहरू कसैले लिन सक्दैन, पाउँदैन थियो। यसरी अनावश्यक वस्तुहरू जोगाड नगर्नुहोस्, अनिवार्य वस्तुहरू तपाईँहरूले राख्नुहोस्।
भन्दै तपाईहरुको प्रत्येक खातामा रु 25,000 रुपियाँ पैसा राज्यले जम्मा गरिदिनेछ। यहाँहरूले भूकम्पको राहत र पछि भविष्यमा तपाईहरुको लागि गर्ने योजनाहरू बनाउने र तपाईहरुलाई कसरी व्यवस्थित गर्नुपर्छ त्यसको लागि सदैव राज्य तपाईहरुको साथमा छ। अहिलेलाई धैर्य धारण गर्नुहोस्, नहुने क्षति पुगिसक्यो, धैर्यताका साथ तपाईहरुले हैन यो शोकलाई शक्तिमा बदलेर हामीले यो विपदबाट माथि उठ्नुपर्छ। यति भन्दै हैन मनमा गाँठो पारेर तपाईहरुसँग बिदा हुन्छु। हस्त नमस्कार।
हस्, तपाईँ प्रधानमन्त्री
कति राम्रो हुन्थ्यो त्यो जनताको प्रतिनिधि सभा प्रतिनिधि अनि जनता प्रधानमन्त्रीको सम्बोधन आउँदैछ भने पछाडि कान ठाडो पार्थे, ए यति भयो आहा भन्दै जनता जान्थे, त्यहाँनिर राहत आउँछ।
ए तपाईँले प्रधानमन्त्री भएर गरे हो
अहिले काहीँ भूकम्प गयो भने यिनीहरूले 3 महिनादेखि 6 महिना लागेछ 15,000 रुपियाँ पैसा राहत बाँड्नलाई। भदौ वैशाख 12 गते भूकम्प गएको, भदौ 27 गते मलाई 15,000 लिनु पुर्याउन गएको थियो सरकार। 15 गते वैशाखमा आपत पर्या, भदौमा 15,000 दियो, मेरो व्यवस्था भइसकेछ। अब बाँकी पैसाले के गर्ने? दारू खाने, दारू खाने पैसा दियो, राहत हो त्यो। त्यो त जुवा खेलेर जित्या पैसा, देउसीमा आएको भैलो, देउसी भैलो खेलेर झार्या पैसा, त्यसले राहतको काम गर्दैन। त्यसले अब पाए पछाडि लिइदिन्छ, मान्छेले लिइदिन्छ, केही फरक परेन, तर त्यो पैसाले वास्तवमा पीडितलाई इन टाइममा मलम लगाउँदैन। त्यो के भन्छ हामी लगनपछिको पोते होइन, अनि त्यस पछाडि गएर त्यो के हिजो मरिन बुढी अहिले के
पोते हिजो मरिन सासु अहिले आयो आँसु,
पोहोर मरिन सासु अहिले आए आँसु भने जस्तो यस्ता कामहरू गर्नु हुँदैन। त्यो व्यवस्थित गर्नलाई यो त डिजिटलमा जान लागेको सरकार हो। सिङ्गल एकाउन्टमा कहिले जान्छ, राजस्व चुहाट कसरी नियन्त्रण गर्छ, अनि यी कार्यक्रमहरू कसरी गर्ने, शिक्षा स्वास्थ्यमा सब्सिडी कसरी लिएर जाने, जनताका पैसाहरूलाई कसरी व्यवस्थित गर्ने, हिजोको भन्दा फरक अहिलेको सुकुम्बासीलाई ए महेन्द्रको पालादेखि पूर्जा दिया हो, तातन झारा त पुरानाले भन्दा गैबार काम के गरेर बस्यो अहिले राज्यको अहिले जग्गा दिएर ढक्क घर बनाऊ, 1 करोडको घर, 4 कोठे घर सर्लक्क बनाएर तँलाई दिन्छु, 30 वर्ष लाएर तिर्नु, ब्याज पर्दैन। यो भने के ऋण नडुबाएको हो? ऋण नडुबाएको हो? बुझ्छन् ऋणहरूले। मैले त म चाहिँ त्यो गराउँथेँ र के भन्थेँ, मैले तँलाई ऋण बोकाएको होइन, 30 वर्ष लगाएर कुनै पनि हालतमा 1 करोड कमा भनेर लाएको हो। बस्नलाई बास अहिले दिएको छु, अहिले बास दिएको छु, तैँले कुनै पनि हालतमा 30 वर्ष लगाएर 1 करोड कमाउनु पर्छ, त्यो तेरै हो, त्यो तेरै हो होइन। घरको 1 करोड तिरिसकेको थिइनँ, त्यो घर 3 करोड जान्छ, कसको घर त्यो? किस्ता तिरे जसको उसैको होइन। 3 करोडपति बनाउने हो मैले जनतालाई। मात्र 7 वर्षमा अङ्ग्रेजी र नेपाली मिलाएर भन्छु मैले, इन्टरनेसनल स्टारमा होमलेस मुक्त देश
7 वर्षमा
7 वर्षमा।
यहाँको शुभेच्छा पुरा होस्। अर्को पटक 5 वर्षपछिको चुनावमा यहाँलाई संसदमा गएको देख्न पाइयोस्। समय र संवादका लागि हार्दिक धन्यवाद।
नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.